ल हेर्नु त, ल जय श्रमदान।
आज श्रमिक दिवस होइन त हजुर?
यो स्टन्ट होइन है, स्टोन हो यो।
यो स्टोन होइन, स्टोनले देश बन्दैन भन्छन्, तर स्टोनले दश बन्छ नि होइन?
स्टोनले चाहिँ भन्छ
हजुर, स्टोन यसलाई हो। यहाँहरूको सबैको आभार गर्दछौँ।
त, म त स्टन्टको भनेको भने एकचोटि भन्न मन लागिरहेछ आज, भनेको भने गर्नु मन लागिरहेछ।
यो स्टोनै हो, स्टोनै हो यो।
लु हेर्नुहोस् यहाँनिर, बिस्तारी बिस्तारी हजुर बिस्तारी, एकजना सघाउने चाहिन्छ होला। लु हेर्नुहोस् त, यत्रो ठुलो ठुलो ढुङ्गा, बिस्तारै हजुर बिस्तारै है। बस हो नि, तपाईँलाई शुभकामना है।
एकदम हामी सबै श्रमदाताहरूलाई शुभकामना, तपाईँलाई पनि।
ल हस् हस् धन्यवाद है। ल तपाईँलाई पनि श्रमिक दिवसको शुभकामना है। आज एकदम विशेष म लु हो, बिस्तारै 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 है, बिस्तारै है, छोड्नु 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 बाटो छ बिस्तारै भाइ। यत्रो ठुलो भयो त लडिएलाई लडिएलाई
त्यो मात्रै सबैभन्दा खराब हो क्या।
हो।
यति विचार गर्नुहोस्, यिनीहरूले चाहिँ स्टोन स्टोन भन्छ, यहाँ काम गर्ने मान्छेलाई चाहिँ स्टोन देखाएको के स्टोनबाजी गरेको भन्छ।
हजुर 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 हजुर।
त्यो तिनीहरूले गर्नुपर्छ नि त, किन नगरेको?
अनि हजुर यो अहिले यो श्रमदान अभियानमा चाहिँ कहिलेदेखि जोडिनु भएको थियो?
मेयर त त्यो मेयर साहब जहिलेदेखि मेयर साहब भयो नि, हाम्रो यो कोका खानेपानी सुरुदेखि नै हो।
यो जुन सुरु भयो सुरुदेखिकै हो। अनि आज के गर्न आएको तिमी? श्रमदान गर्न। श्रमदान गर्न यहाँ श्रमदान गर्न आउनुपर्छ भनेर चाहिँ कसले सुझाव दिनुभयो तपाईँलाई? हजुर मम्मी बाबाले। ल मम्मी बाबा पनि आउनु भएको छ? आउनु भयो होला है। ल ल लिगामेन स्कुलमा पढ्ने ससाना भाइ बहिनीहरू हेर्नुहोस् त, यसरी उहाँहरूको चेतना हेर्नुहोस्। ल आज मे डे, मे फर्स्ट है, श्रमिक दिवसको उपलक्ष्यमा हेर्नुहोस् धरानमा श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन चाहिँ धरानमा यसरी चाहिँ यो तटबन्धन लगाउने काम भइरहेछ। जुन यो बहुभाषिक पाठशालाको साइडमा चाहिँ खोलाले नहानोस् भनेर यो पहिला गरिएको यो तटबन्धनलाई भत्काएकोले, फोहोरको बाढीले भत्काएकोले अहिले यसरी चाहिँ धरानमा श्रमदानमा काम भइरहेछ। र यो तेस्रो दिनमै माथिदेखि चाहिँ यहाँ तलसम्म चाहिँ यहाँ लगाइसकिएको छ। ल हेर्नुहोस्, यो चाहिँ धरानमा भइरहेको श्रमदान आज मे फर्स्टको दिन आज यसरी श्रमदान भइरहेछ। र श्रमदाताहरूको एकदम भिड लागेकोले अब यहाँबाट चाहिँ केही श्रमदाताहरूलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गर्न लाग्दै हुनुहुन्छ हाम्रो मेयर साहबले ढुङ्गा कलेक्सन गर्नको लागि। ल यो एकै ठाउँमा भइयो भनेर उहाँले चाहिँ निर्देशन दिनु हुँदैछ। ल हेर्नुहोस्, भट्टाभट्टी 5 मिनट त नभनौँ 10 मिनटभरिमा एउटा यो तारजाली भरिने अवस्था छ। र यो जुन देखिरहनु भएको छ लागेको, यो चाहिँ जम्मा काम भएको तेस्रो दिनमा यति माथिदेखि यो लगभग 35-40 लाख लाग्ने काम चाहिँ तेस्रो दिनसम्ममा यति काम भइसकेको छ, 15-20 लाखको काम भइसकेको छ भनेर इन्जिनियर साहबले पनि भनिसक्नु भएको छ भने ल हेर्नुहोस् है, यो धरानको श्रमदाताहरू कति इनर्जेटिक हुनुहुन्छ। ओ बहिनी फेरि आज पनि आयो नानी, ल ल हो, के बुढा थियो कि अरे नानीको नाम? ल है, लु लु लु, फेरि welcome welcome, ल ठिक छ। ल फेरि श्रमदाताहरूको कमी छैन हाम्रो धरानमा, साना नानीहरूदेखि लिएर वृद्ध बाआमाहरू पनि यहाँ यसरी श्रमदान गरिरहनु भएको छ आज मे फर्स्ट श्रमिक दिवसको उपलक्ष्यमा। ल हेर्नुहोस्, हाम्रो मे डेको दिन कोही पराई छैन यहाँ, सम्पूर्ण श्रमदाताहरू एकै भएर चाहिँ लामबद्ध रूपमा चाहिँ आज मे डेको उपलक्ष्यमा, श्रमिक दिवसको उपलक्ष्यमा पनि यो तटबन्धन लाउने काम भइरहेको छ। यो माथि देखिएको अन्तर्राष्ट्रिय बहुभाषिक पाठशाला, जसलाई चाहिँ पोहोरको बाढीले चाहिँ यहाँको तटबन्धन, यहाँको यो रिटेनिङ वाल भत्काएको थियो, त्यसलाई बचाउनुको लागि यो ग्याबिङ वाल लगाइँदैछ। आज तेस्रो दिनमा यो लगभग 35-40 लाखको काम भइरहेछ। र यहाँ अहिले आज अलिकति बतास पनि चलेको हुनाले अलिकति शीतल पनि महसुस छ र अति धेरै बतास चलेको हुनाले अलिकति हुरी बतास जस्तै पनि चलिरहेको छ। ल हेर्नुहोस्, यहाँ सानो भाइ पनि श्रमदानमा एकदम खटिरहनु भएको छ। को पराई को कुनै पनि केही भेदभाव नगरिकन यसरी श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। आज अन्तर्राष्ट्रिय मे डेको उपलक्ष्य भएकोले तपाईँलाई म यो मेरो सञ्जीव दास भ्लगमा पनि हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यसरी भइरहेछ काम। हाम्रो मेयर साहब पनि यहाँनिर डोजर स्काभेटरलाई, जेसिबीलाई चाहिँ इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ पर। ल हेर्नुहोस्, यो यसलाई कुनै स्टन्ट भनिँदैन, यो एकदम रिजल्ट ओरिएन्टेड काम हो। तपाईँको थोरै समयमा धेरै काम हुने। ल नमस्कार नमस्कार, आइपुग्नु हो? कति बेला आइपुग्नु भयो? मोनिका बहिनी पनि आउनुभयो?
ए सन्चो हुनुहुन्न? ए ल ल ल, आज श्रमिक दिवसको दिन भएकोले आज हामी एकदम हौसिएर काम गर्दैछौँ होइन त? हजुर ल, अरू ल श्रमिक दिवसको शुभकामना हाम्रो सरलाई है।
ल ल, सबैजनालाई शुभकामना।
ल श्रमिक दिवसको ल विश्व ल श्रम गरेरै भन्छ होइन त?
विश्वभरि छरिनु भएका जति श्रम जुन काम गरिन्छ नि, कामदार दिवसमा चाहिँ काम गर्ने सबैलाई चाहिँ फेरि पनि शुभकामना।
हजुर हो, हामीले पेपरमा मात्रै शुभकामना दिँदैनौँ, यसरी काम गर्छौँ। हेर्नुहोस् धरानमा यसरी काम भइरहेछ। लु सानो सानो नानीहरू कहाँबाट आउनुभयो, कहाँदेखि आउनुभयो बोल्नुहोस् त? ल ल ल लु हेर्नुहोस् त, ल यो ऊर्जा यो शक्ति चाहिँ देशभरि छरिएर रहेका सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभावहरूलाई ल हेर्नुहोस् धरानमा श्रमदान मार्फत यसरी यो ग्याबिङ वाल, जुन ग्याबिङ वाल चाहिँ तेस्रो दिनमै हेर्नुहोस् त, तेस्रो दिनमै लगभग 30-35 लाखको काम भइसकेको छ। ल हेर्नुहोस्, अहिले अलिक हावा चलिरहेको हुनाले यो हावाले पनि अलिकति शीतल दिइरहेको छ। श्रमदाताहरू पनि यहाँ हेर्नुहोस् त, तपाईँहरू पनि श्रमदान गर्न आउनुभयो? ल कति नम्बर वार्डदेखि आउनुभयो? 19देखि। ल मेरो पनि 19 नै हो अहिले। तपाईँहरू कुन मार्ग हो?
हामी धनकुटे रोड ड्रिमल्यान्ड।
धनकुटे रोड।
हजुर।
कुन ड्रिमल्यान्ड होटल नेरी? अनि मेरो पनि त्यहीँनिर हो त, एलुङ मार्ग।
हजुर।
ए चिन्जान नभएको रहेछ होइन? ल खुसी लाग्यो, हामी एउटै टोलको रहेछौँ है। ल अब ढुङ्गा बोक्नुपर्छ है। ल हस् हस्, तपाईँको नाम भनिदिनुहोस्।
सुदीक्षा तामाङ।
हजुर सुजित, तपाईँको?
सुदीक्षा तामाङ।
ल आज श्रम डेको दिन होइन, श्रमिक दिवसको दिन चाहिँ तपाईँहरूलाई शुभकामना छ। ल सुरु गरौँ होइन त ढुङ्गा बोक्नु। ल हेर्नुहोस् यसरी ऊर्जाका साथ हामी धरानमा भेला भइरहेका छौँ। ल हेर्नुहोस् यहाँ यसरी कसैले तार जाली बुन्नेले बुनिराख्नु भएको छ। र तपाईँलाई विशेष गरी म यो माथिदेखिको के कति काम भयो, लगभग 30-35 लाखको काम चाहिँ 3 दिनमै छोटो दिनमै यो विभिन्न श्रमदाता बृहत श्रमदाता मेला लगाएर चाहिँ हाम्रो मेयर साहबले काम सम्पन्न गरिसक्नु भएको छ। ल हेर्नुहोस् यो माथि डोजरले खन्दै गरेको माथिदेखिको यो वाल, ल हेर्नुहोस् तेस्रो दिनमा गरे के हुन्न भन्ने उदाहरण हो यो। यो माथिको बहुभाषिक पाठशाला जसलाई चाहिँ यो रिटेनिङ वाल थियो, यहाँ फोहोरको ठुलो बाढीले चाहिँ बगाएको हुनाले यसलाई चाहिँ सुरक्षाको लागि चाहिँ हामीले बेलैमै सचेत रहनुपर्छ भनेर चाहिँ हामीले यो बनाउँदैछौँ। ल हेर्नुहोस् यो, ल यो कुनै स्टन्ट भनिँदैन यसलाई, यो स्टन्ट मान्नेले स्टन्ट मान्नु होला, यो मूर्खै काम पनि हो। जबकि 30-35 लाख 40 लाखको काम चाहिँ 3-4 दिनमा सकिनु भनेको स्टन्ट नै हो नि होइन? यो स्टन्ट भन्छ नि मान्छेले, यो के हो? यो हाम्रो धरानमा के भइरहेछ?
यो चाहिँ त्यो स्टोन भन्ने चाहिँ जसले काम गर्दैन त्यसले त्यो आँखा दुखेर स्टोन भनेको हो।
हजुर
ऊ यहाँ फिल्डमा आएर काम गर्यो भने उसले स्टोन होइन रहेछ भनेर एकदम महसुस गर्नेछ।
हजुर, हेर्दा हेर्दा थाकेर। हजुर हजुर, यो तपाईँहरू तारजाली बुनिराख्नु भएको छ है, एकदम यो अनि पर्फेक्ट भइसक्नु भयो है।
हजुर,
यो पहिलादेखि नै बुनि हुनुहुन्थ्यो कि यो यहीँ सिक्नु भएको?
होइन, यहीँ श्रमदान सुरु भएपछि
लु हेर्नुहोस् त, अनि ल हामीले के गर्दैनौँ, चाह्यो भने के हुँदैन रहेछ त होइन त?
ए चाह्यो भने जे पनि गर्न सक्छ।
ल स्टन्ट भन्नु हुने महानुभावहरूलाई चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो हजुरको नाम पनि बताइदिनुहोस् न।
होइन, स्टोन गलत हो स्टोन भन्ने। म निमा शेर्पा हो,
हजुरको नाम? हजुर, कति नम्बर वार्ड धरान?
17।
17। लु हेर्नुहोस् स्टन्ट भन्नेलाई के भन्नुहुन्छ दुई चार शब्द?
होइन, स्टोन भन्नु हुँदैन, त्यसरी नभन्नु।
त्यही त, यो काम हेर्नुहोस् त लु होइन, काम
स्टोन भन्नुको साटो होस्टेमा हैँसे गर्नुपर्छ।
हो, मान्छेले स्टन्ट भन्छन् नि त होइन, स्टन्ट त होइन नि होइन, स्टन्ट भनेको मूर्खाइ काम हो, तर यो मूर्खाइ काम चाहिँ हामी होइन नि त यो त होइन।
हजुर हजुर हजुर, होइन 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 होइन,
हो ल हेर्नुहोस्,
स्टोन भए यहाँ धरानमा यत्रो चाहिँ श्रमदानबाट कति प्रगति भइरहेछ, धेरै प्रगति भएछ।
त्यही त, अनि होइन स्टन्ट, त्यही त स्टन्ट देखायो भन्छ, स्टन्ट देखायो भन्छ, यसरी देखाएरै अरू ठाउँ पनि यसरी काम गरे त भइगयो त होइन।
होइन होइन, उहाँ स्टोन भन्नेले यस्तो
काम पो सिकिने रहेछ त हौ।
हजुर हजुर,
स्टोन भन्ने मान्छेले चाहिँ यस्तो अभियान लो चालु गरेर यतिको विकास गरोस् न भइगयो नि, हामी उहाँहरूलाई समर्थन गर्छौँ।
हो नि हो त। ल अनि हाम्रो अर्को साथीले पनि भन्दै थियो श्रमदानमा आएर त काम सिकिने रहेछन्, हजुरले के सिक्नुभयो अहिले श्रमदानमा आउनु थालिकन?
अब यो जाली बुन्नु सिक्यो, भोलिको दिनमा प्रतिनिधि भयो भने काम कसरी गर्नुपर्छ भन्ने पनि सिकाउनु सिक्नु पर्यो नि त।
हजुर हजुर, हो, हाम्रो जनप्रतिनिधिलाई पनि हामीले कसरी सजग लाइनमा ल्याउनु पर्छ भन्ने तरिका पनि सिक्यो अब।
पहिलाको मेयरले के के गरेको थियो लु भन्नु त?
हजुर हजुर हजुर,
यत्रो साल 30 वर्षसम्म त मेयर खायो, कतिजना फेरि फेरबदल भयो, कसैको उयो छैन, खालि सरकारी पैसा थापो, राजा जस्तो पल्टेर खाने।
हजुर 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 हजुर,
यस्तोलाई चाहिँ हामीले चाहिँ अब लात हानेर खेदाउनुपर्छ, सिधा कुरो
हो। ल अनि त्यो अब यस्तो हामीले लात भन्नाले खुट्टाले भन्दा नि भोटको लातले, भोटको लातले अब राइट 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 हो, तपाईँको एकदम अन्त हो त।
होइन। भोटको लातले नि साँच्चीकै अब न्यु खोज्यो भने त म त केपी ओलीलाई त हिर्काइदिन्छु म।
तर त्यो लाभ भनेको चाहिँ के हो भने भोटको लाभ होइन त?
होइन, भोटको लात हो कि मेरो छेउमा त केपी ओली त डरले आउँदैन।
हजुर हो। लु हेर्नुहोस् त। ल अब यो श्रमदान मार्फत
नभए त यहाँ आयो भने ढुङ्गाले हाल्नु पाइँदैन, पाइयो नि त। तँ गएर फटाहा साला ब्याङ्क लुट्ने भनेर
पाइन्छ पाइन्छ होइन। खालि त्यो गफ मात्रै गर्नेहरू चाहिँ होइन, स्टन्ट देखाउनु चाहिँ उहाँहरूले देखाउनुहुन्छ।
गफ मात्रै हो यो।
यो कामदार काम श्रमदाताले गरेको काम चाहिँ स्टन्ट भन्छन्।
स्टोन होइन, यस्तो स्टोन यिनीहरूले भन्छ नि, जति पनि विरोध गर्ने छ नि यो पार्टीकै मान्छे
हजुर। ल अब तपाईँले भनेपछि तारजाली बुन्न पनि यहीँ श्रमदानबाटै गर्दा गर्दै जानिसक्नुभयो
होइन। मतलब अब यो त जान्ने कुरो त होइन, यसो बात बोल्नु यसो हल्का
भने सिकिन्छ होइन? त्यही त, म पनि हेर्नु न घरको काम एउटा साधारण एउटा अब आफ्नो व्यवसाय आफ्नो पेसा बाहेक अरू केही गर्दिनँ थिएँ, तर अब अहिले चाहिँ श्रमदानमा आइकन चाहिँ मेरो पनि बानी सुधार भएको छ कि म घरको काम पनि अलिकति के अरे श्रमले गर्नुपर्ने काम आफै गर्न थालेको छु क्या।
होइन। अलिकति यस्तो छ, अब प्रायः हाम्रो धरानेहरू चाहे
चेन्ज त भइयो नि त, आफै परिवर्तन त भइयो नि होइन?
नेपालको मान्छे कस्तो छ भन्दाखेरि अब प्रत्येक हाम्रो धरानमा त कस्तो छ भने प्रत्येक घरको मान्छे एकजना बाहिर छ है, एक्जाम्पल नहुनेको पनि मतलब केही न केही त व्यवसाय केही हुन्छ।
हजुर हो, काहीँ न काहीँ केही न केही त हजुर हजुर
अब त्यो घरमा त्यत्तिकै बसिरहनु भन्दाखेरि आएर यसो कामहरू यसरी श्रम फुर्सदमा आएर गर्दा त राम्रो हो नि, सबैले गर्नु पर्छ क्या खासमा चाहिँ।
हो, फुर्सदको समयमा हो गर्नु चाहिँ एक घरको एकजना मात्र आइदियो भने पनि काम पुगिहाल्छ नि।
तर एकजना मात्र आउँदा भइहाल्यो नि, किन।
ल हजुरको शुभ नाम पनि एकचोटि भनिदिनुहोस् न।
मेरो एमडी शेर्पा, धरान 17।
धरान सर। ल हस् त है। ल ल हाम्रो साथीसँग एकदम रमाइलो गफ भयो।
हस् हस्।
ल श्रमदानमा कोही पराई कोही ठुलो सानो धनी गरिब विभिन्न पेसामा लागेका सम्पूर्ण हामी एकजुट श्रमदाता। तपाईँहरू सबैलाई आज ह्याप्पी मे डे है, श्रमिक दिवसको शुभकामना सम्पूर्णलाई। आज श्रमिक दिवसको उपलक्ष्यमा विशेष अवसरको दिन। लु हेर्नुहोस् यहाँनिर तार बुन्नेले बुनिराख्नु भएको छ। ल यो तार बुन्नेले बुनिराख्नु भएको छ, यो श्रमदानको कमाल हो। लु हेर्नुहोस् श्रमदानले यसरी काम सिकाउँछ। लु हेर्नुहोस् त्यही त काम सकियो पो यहाँनिर। लु हेर्नुहोस् स्टन्ट भन्छन् है, यो स्टन्टको बारेमा अलिकति बोलिदिनुहोस् न मामा।
स्टोन भनेको गर्न सक्नेले स्टोन गर्छ, गर्न सक्ने नसक्नेले त्यही स्टोन पनि गर्न सक्दैन।
हो ल हामीसँग हजुर हामी धरानमा सिक्न आउनुहोस् होइन, स्टन्ट कसरी गर्नुपर्छ।
स्टोन बाज्यो भनेर त त्यो गर्नु नसक्ने भन्नु मात्र।
लु हेर्नुहोस्, लु हेर्नुहोस् यो स्टन्ट देखाएरै होला यो सम्पूर्ण काम भइरहेको होइन त है। लु हेर्नुहोस् ल ल है यस्तो छ धरानमा। ल हाम्रो 19 नम्बरका श्रमदाता दिदी बहिनीहरूको यो लाइन फेरि सुरु भइसकेको छ। यहाँनिर 1 नम्बरदेखि 20 वार्डका श्रमदाताहरूले ल हेर्नुहोस् आज मे डेको श्रमिक दिवसको उपलक्ष्यमा यो लाइन चाहिँ कुनै भोज भतेरको लाइन होइन, यो स्टन्ट देखाउनेको लाइन होइन। ओहो हो बिस्तारै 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 भाइ, बिस्तारै बिस्तारै बिस्तारै, आम्बो बिस्तारै बिस्तारै, सित्यो भन्दै हुनुहुन्छ। हेर्नुहोस् त यहाँ एकैछिनमा एक ट्र्याक्टर त एकै दुवै मिनटमा सकिन्छ। लु हेर्नुहोस् त यसलाई स्टोन भन्ने कि स्टोन भन्ने अब। लु हेर्नुहोस् यो श्रमदाताको लाइन। लु हेर्नुहोस् ए बगरैभरि बगरैभरि बगरैभरि। लु हेर्नुहोस् माथि तार जाली बुन्ने उत्तिकै हुनुहुन्छ, ढुङ्गा बोक्ने उत्तिकै हुनुहुन्छ। ल हेर्नुहोस् त हाम्रो साना साना श्रमदाता भाइहरू पनि। कति नम्बर वार्डबाट भाइहरू? कुन कुन स्कुल पढ्छौ? लिगामिन। ल लिगामिन नजिक पनि छ है। कति क्लासमा पढ्छ भाइ? लडिन्छ है लडिन्छ है लडिन्छ है। ल बिस्तारै तल फेरि अर्को आयो ठुलो ठुलो। ल एकदम ह्याप्पी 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 ह्याप्पी। ल हाम्रो ठुलो हेर्नुहोस् मेयर साहबले पनि यहाँ के भन्दै हुनुहुन्छ। सँगसँगै श्रमदाताहरू सँगसँगै मे डेको उपलक्ष्यमा हाम्रो मेयर साहबलाई पनि धेरै धेरै शुभकामना हामी सम्पूर्ण श्रमदाताको उपलक्ष्यमा। ल हेर्नुहोस् एकदम बिस्तारै बिस्तारै ठुलो ठुलो ढुङ्गालाई चाहिँ एकदम सजग भएर। ल हेर्नुहोस् त यहाँ हाम्रो ठुलो ठुलो यो त ल भाइ आम्मामा धेरै ठुलो नबोक्नु होला है, सब ढाड सर्किने हो कि। ल हेर्नुहोस् ठुलो ढुङ्गाको बोक्ने बेग्लै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् अब यो ढुङ्गा कसरी उचाल्नुहुन्छ हाम्रो भाइहरूले। लु हेर्नुहोस् है यहाँ म तपाईँलाई देखाइरहेको छु, यत्रो ढुङ्गा छ, यो ढुङ्गा चान्चुने ढुङ्गा होइन। लु हेर्नुहोस् यो त एउटा के अरे स्काभेटरले उठाउनु पर्ने ढुङ्गालाई दुईजना भाइले उठाउँदै हुनुहुन्छ। लु ल हेर्नुहोस् ल हेर्नुहोस् त, यो चान्चुने ढुङ्गा हो त, यो चान्चुने। तल तल हट्नुहोस् होला, यो तल हट्नुहोस्। ल एकदम आज हावा हुन्डरी चलेकोले सायद यो साउन्ड चाहिँ राम्रो सुनिरहेको छैन होला। तपाईँहरूलाई मिलाएर हेरिदिनु होला, दृश्यलाई अवलोकन गरिदिनु होला। हामी बोलीमा भन्दा पनि काममा विश्वास गर्ने मान्छे भएकोले आवाज जस्तो आए पनि कामलाई हेरिदिनु होला। हेर्नुहोस् हावा एकदम आइरहेछ। हाम्रो भाइले चाहिँ एकदमै ठुलो ठुलो ढुङ्गा बोक्दै हुनुहुन्छ आज, एकदम एकदमै ठुलो ठुला। हेलो उता, हेलो भाइ,
ल ल ल, जय श्रमदान है। आज श्रमिकहरूको उपहारमा।
ठुलो ढुङ्गा यता पनि फोकस गरिदिनु होला, यहाँ फोकस गरिदिनु होला।
ओके हुन्छ हजुर, हुन्छ। अब हामी ल है, नाचेको देखाइदिइरहेको छु मैले यहाँ सबै जनमानसहरूलाई।
नाच्दैछ हेर्नु त, नाचेको पनि देखाइदिनुहोस्।
जनता एकदम उत्साहित छन् यहाँ यो काम गर्नको लागि।
उपलक्ष्यमा हार्दिक शुभकामना।
श्रमिक दिवसहरूको उपलक्ष्यमा चाहिँ आज यो सर्दु खोलामा ग्याबिन पर्ने कार्यक्रम भइरहेछ। यहाँ हेर्नुहोस्, के बच्चा के बच्चा के बालक के युवा के वृद्ध, ल वृद्धहरूको जोस उत्तिकै छ यहाँ हेर्नुहोस्। देश श्रमदानबाटै जानुपर्छ भन्ने अभियन्ताका साथ लागेका छन् र जनता यति दुःख गरेर गर्छन्, तर करद्वारा जनताहरूले यति विकास गर्नलाई उत्साहित भएका छन्, भइरहेछन्।
अहो ल, स्टन्ट होइन स्टोन हो यो।
जनताहरूको उत्साहित छ, तर हाम्रो नेतृत्वले चाहिँ हाम्रो लुटिराखेको अवस्था छ। जनता यति छन्।
ल हेर्नुहोस्, यति साना भाइहरू हेर्नुहोस् त, कति क्लासमा पढ्नुहुन्छ भाइ तपाईँ?
ल
6 क्लासमा पढ्ने भाइको चेतना आइसकेको छ होइन?
6 कक्षामा पनि
तपाईँको नाम पनि भनिदिनुहोस्। किसान। ल हेर्नुहोस् त, यति साना भाइहरू पनि श्रमदानमा आफै उत्साहित भएर आएर जोडिँदै हुनुहुन्छ भने देश बनाउने नेताहरूको दिमागमा चाहिँ कहिले घाम लाग्ने हो है?
ल चेतना, अब तपाईँ हाम्रो चेतना चाहिँ चेन्ज हुनुपर्छ, नेताहरूको भएन होइन।
अब चेतना कहिले आउने हो? अब यो चेतना होइन, यो चेतना भनेको चाहिँ हामीले अब भोट मार्फत परिवर्तन गर्नु, मन परिवर्तन भएर भएन, अब भोटै परिवर्तन गर्नुपर्छ है।
हो यसलाई एकदम जनतामा चेतना आउन अझै आवश्यक छ। चेतना आओस्, यही कामना गरौँ हामी है हजुर। हस् नमस्कार, हस् हस् शुभकामना, हस्।
ल मे डेको उपलक्ष्यमा एकदम हस् हस् धन्यवाद। यहाँ हेर्नु त, यहाँ हेर्नु त बाबुहरू, हेलो हाई भन्नुहोस्, हाई भन्नुहोस्। तपाईँहरू पनि ढुङ्गा बोक्न आउनुभएको हो? लु हेर्नुहोस्, आमै कति क्लासमा पढ्नुहुन्छ? तपाईँहरू किन आउनुभएको यहाँ? भन्नु भन्नु, हेलो हेलो, किन आउनुभएको? ढुङ्गा बोक्नु। ल हेर्नुहोस् त, ल यति सानो नानी बाबुहरूको चेतना आउँछ भने हाम्रो नेताको चेतना कहिले आउने हो? ल हेर्नुहोस् है, ल लु हेर्नुहोस्, उहाँहरू यहाँ हाम्रो एकदम उत्साहित भएर श्रमदाताहरू नाच्दै पनि हुनुहुन्छ। ल ल हेर्नुहोस् यहाँ कति मजाले, यता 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 यता, हेलो ल ल हेर्नुहोस्, हामी यसरी श्रमदान भइरहेछ। अब ट्र्याक्टरले यो ढुङ्गा त, यो ट्र्याक्टर त नि 5 मिनटमा उता अपलोड भइसक्छ अरे उता यो अरे जालीमा। ल हेर्नुहोस्, अब यो 5 मिनट पनि लाग्दैन हामीलाई जालीमा हाल्नलाई। ल हेर्नुहोस् है यसरी, ए एकछिन खाली भयो कि श्रमदाताहरू नाच्न थालिहाल्नुहुन्छ, फेरि ढुङ्गा बोकेर फेरि नाच्ने। लु हेर्नुहोस्, यो अब यो ट्र्याक्टर मेरो विचारमा नयाँ ट्र्याक्टर नगरपालिकाको बजेटले खरिद गरेको ट्र्याक्टर हुनुपर्छ यो, किनकि मेयर साहब आइकन यस्ता ट्र्याक्टरहरू धेरैवटा ट्र्याक्टरहरू चाहिँ नगरपालिकालाई जोडिदिइसक्नु भएको छ। स्काभेटर, जेसिबीदेखि लिएर दमकलहरूदेखि लिएर धेरै संरचना के अरे भेहिकलहरू, यस्ता इक्विपमेन्टहरू थपिसक्नु भएको छ। नगरपालिकाको आम्दानी नगरपालिकाको यो एसेट्सको रूपमा रहेको छ। लु हेर्नुहोस् है, लु ल तपाईँको नाम के हो भन्नुहोस् त? तपाईँको अब ढुङ्गा बोक्ने हो त अब? ल ओके ओके, ल ए सिज गरिदिनु यसरी तिनजनाले नि, यता यता यता, ल यता यता हेरेर यस्तो गरिदिनु ल, ढुङ्गा बोक्ने भनिदिनुहोस् ल, जय श्रमदान भन्नु, खै त जय श्रमदान भन्नु न।